नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी पछिल्लो समय बालेन्द्र शाह नेतृत्वको सरकारले गरिरहेको काम कारवाही लगायतका विषय यति बेला चर्चामा छन्। चाहे सुकुम्बासी बस्ती हटाउने कुरा होस् अथवा पछिल्लो समय देखिएको चाहिँ प्रधान न्यायाधीश नियुक्तिको विषय नै किन नहोस्, यी यावत कारणले गर्दाखेरि सरकार यति बेला विवादमा परिरहेको छ। विवाद गर्नुपर्ने जरुरी छ कि छैन, जरुरत छ कि छैन, यिनै विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग राजनैतिक विश्लेषक प्रकास रायमाझी हुनुहुन्छ। स्वागत छ प्रकास सर यहाँलाई।
हजुर नमस्कार।
प्रकास सर, मैले अलिकति भूमिकामा भनिहालेँ, यति बेला चाहिँ विवादित बनिएको अवस्था चाहिँ रहेको छ सरकार आफैलाई पनि। अब भर्खरै मात्रै तपाईँले चाहिँ प्रधान न्यायाधीश नियुक्तिको विषयलाई नै हेर्ने हो भने पनि निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले पनि यो विषयको चाहिँ स्टेटमेन्टहरू यति बेला चाहिँ सामाजिक सञ्जालमा भाइरल भइरहेको छ होइन। सपना प्रधानलाई किन दिएन, उसलाई किन दियो लगायतका कुराहरू चर्चामा छ। सपना प्रधान मल्लले पनि आफ्नो हिसाबले चाहिँ उहाँले वक्तव्य दिइसक्नु भएको छ। यो अहिले चाहिँ कता कता समाज किता कार्ड जस्तो देखिएको छ। अझ कानुनी क्षेत्रमा त पुरै त बहसको विषय बनेको छ। हिजो कानुन दिवसको दिन त्यस्तै किसिमका चाहिँ बहसहरू सृजना भए कार्यक्रममै पनि। यो बहस गर्नुपर्ने विषय हो कि होइन,
पहिला कुरा त
विरोध गर्नुपर्ने अझै भनौँ न।
यो न्यायालयमा अहिले जो विवाद खडा गर्न खोजिएको छ नि त्यो चाहिँ गलत छ। विवाद गर्नुपर्ने अवस्थै छैन। कार्य सम्पादनको आधारमा, दक्षताको आधारमा, योग्यताको आधारमा न्यायाधीश नियुक्ति हुने परम्परा छ संसारको हरेक देशमा। तर हामी कहाँ कस्तो गर्ने, भागबण्डाबाट ल्याइयो अनि प्रधान न्यायाधीश बन्ने रोल क्रममा राखेर नियुक्ति गरियो, त्यो नै गलत भएको छ। र फेरि अर्को कुरो, संसारमा कहीँ पनि सांसद भएको मान्छे न्यायाधीश हुँदैन, यहाँ त्यो पनि बनाइएको छ।
फेरि कार्यक्षमताकै कुरा गर्ने हो भनेदेखि त सपना प्रधान मल्लको हिस्ट्री हेर्ने हो भनेदेखि त उनको नराम्रो त छैन नि त। उनले त दक्षता बौद्धिकता त उत्तिकै छ नि त उनीमा त, कार्यक्षमता।
बौद्धिकताको कानुनी क्षमताको हेर्नुहुन्छ भने सपना मल्ल सबैभन्दा कमजोर छन्। कार्य सम्पादनमा एकदम उहाँको चाहिँ विवाद छ र उहाँको फैसला पनि वास्तवमा भन्नुपर्दाखेरि लेख्न आउँदैन, त्यो मैले भनिरहेको छु, न्यायालयमा सबैलाई थाहा छ। उहाँ बडो विवादित मान्छे हुनुहुन्छ। मानव अधिकारको कुरा गर्नुहुन्छ, महिला अधिकारको कुरा गर्नुहुन्छ र पार्टीगत रूपमा निर्णय गर्नुहुन्छ। यी तमाम कुराले गर्दा उहाँको छवि बिग्रिएको छ। उहाँ आफै बिगार्नु भयो उहाँले। न्यायालयमा आइसकेपछि त न्यायाधीश हुनु पऱ्यो, तर उहाँ न्यायाधीशभन्दा बढी पार्टीको कार्यकर्ता बन्नुभयो, त्यो एमालेको भक्त बन्नुभयो। यी तमाम कारणले गर्दा उहाँले गरेका विगतका क्रियाकलापहरू, उहाँले गरेका फैसला, उहाँका विवादित अवस्थाहरूले गर्दाखेरि उहाँलाई चाहिँ कार्य सम्पादनको दृष्टिकोणले अत्यन्त कमजोर अवस्था भएको हुनाले नल्याएको मलाई लाग्दछ। अब यसमा अर्को कुरो के आयो भन्दाखेरि जो रोल क्रममा छ त्यही हुनुपर्छ भन्ने बाध्यता होइन, जो योग्य छ
वरिष्ठ त हो नि त, वरिष्ठलाई त बनाउनु पर्यो नि त।
त्यस्तो हुँदैन। संसारको प्रचलनमा के छ, जो कार्यक्षमतामा अगाडि छ, जसको दक्षता छ, जसले विशेष मुद्दाहरूलाई छिटो फर्सट गर्न सक्छ र त्यो मान्छे अगाडि आउँछ। न्यायालयको नेतृत्व भनेको राजनीतिक दलले नियुक्ति गर्ने
न्यायालयको इतिहासमा अहिलेसम्म नभएको चाहिँ गतिविधि यसपालि देखियो। अझ राणा शासनमा एकचोटि भएको थियो, अहिले त बालेन्द्रले गरे भन्ने किसिमका चर्चा यति बेला भइरहेको छ।
भएको छ, 13 सालमा पनि भएको छ। उहाँ चाहिँ नि दार्जिलिङबाट ल्याएर पनि यहाँ न्यायाधीश बनाएको छ। यी जम्मै इतिहासलाई हेर्नुहुन्छ भने यो नौलो कुरा होइन। अहिले चाहिँ नि अब सामाजिक सञ्जालमा उहाँ आफै रुँदै हिँड्नु भएको छ। हिजो कानुन दिवसमा पनि उहाँ रुनुभयो, तर त्यो आक्रोशित भएर सपनाले त्यो बोल्ने वातावरण त्यहाँ थिएन। उहाँ त संयमित हुनु पऱ्यो, उहाँले त जे बोल्नुहुन्छ फैसलामा बोल्नु पऱ्यो
न्यायालयलाई सिंहदरबारले चलाउने,
होइन, त्यो होइन। पृथकीकरण भनेको फरक छ। अहिले चाहिँ नि जुन किसिमको विवाद आयो त्यो राजनीतिक दलहरूले गरेको हस्तक्षेपको कारणले आएको छ। अहिले आएर यो बालेन्द्र सरकारले ल्याएको विवाद होइन यो। जब राजनीतिक दलहरूले जो 62 63 पछि उग्र रूपमा न्यायालयलाई हस्तक्षेप गर्दै गए र अझ साँच्चै भन्नुपर्दा 46 सालपछि हामी न्यायपालिकालाई कमजोर बनाउँदै गयौँ। न्यायपालिका त स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, त्यो न्यायको मूर्तिहरू भएर बस्नुपर्छ। तर विवादित मान्छेहरू, अयोग्य मान्छे, पेसामा पनि कमजोर मान्छेहरू, कार्यक्षमता पनि नभएको, पार्टीगत स्वार्थको लागि ल्याइएको मान्छेबाट न्याय सम्पादन हुन सक्दैन।
पार्टीकै कुरा गर्ने हो भनेदेखि त पार्टीको ट्याग त डाक्टर मनोजलाई पनि छ नि त।
होइन, अहिलेको विवादको विषय होइन, उहाँले त हेर्नुपर्छ कसरी काम गर्छ, तर अरूभन्दा उहाँ तटस्थ हुनुहुन्छ। अहिले चाहिँ न्यायालयमा जुन देखिएको छ र सपनापछिको पनि रोल क्रममा जो हुन्छ उहाँहरू पार्टीगतै हुनुहुन्छ। त्यसैले न्यायालयलाई अब शुद्धिकरणको बाटो लानै पर्छ। अझै भन्नुपर्दा त पुनर्नियुक्ति गर्नु जरुरी छ, पुनर्संरचना। यो अहिले भएको जुन न्यायाधीशहरूलाई हटाएर एउटा प्रतिस्पर्धाको आधारमा जो योग्य मान्छे छन्, दक्ष मान्छे त्यसले ल्याउनुपर्छ। र हामीले त कति वर्षदेखि अगाडि यो प्रश्न उठाइरहेको छौँ, न्यायालय स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, त्यसको लागि पुनर्नियुक्ति हुनुपर्छ, पुनर्संरचना हुनुपर्छ। अब अहिले संविधान परिवर्तन गर्न सक्ने अवस्था रहेन, तत्काल पुनर्नियुक्ति गर्न सक्ने अवस्था नभएको हुनाले यो अध्यादेशको माध्यमबाट जो बालेन सरकारले अहिले जो
यस्तै गतिविधि गर्नुपर्ने रहेछ, त्यही भएर पो त जबरजस्ती अध्यादेश ल्याउन खोज्यो त संसद छरेर।
यो होइन, गलत हो त्यो। अहिले बालेन सरकारले नेतृत्व गरेको चाहिँ जुन त्यो संवैधानिक परिषदबाट निर्णय आएको छ त्यो एकदम सकारात्मक सन्तुलित छ। त्यसले अहिले यति
संविधानले 6 जना भन्ने, उहाँहरूले आफू खुसी 4 जना भन्ने, त्यसपछि आएर 3 जना भन्ने, संविधानको बरखिलाफ जाने
होइन, संविधानको बर्खिलाफ भएको छैन। संविधानले कानुन कहिलेकाहीँ सापट लिन पाइन्छ, संविधान पनि संशोधन गर्न नसकेको अवस्थामा त्यो अध्यादेश ल्याउने अधिकार छ। त्यो अध्यादेशको आधारमा जो नियुक्ति गरिरहेको छ, सिफारिस भएको छ, त्यो संसदले अनुमोदन गर्नुपर्ने प्रक्रियाहरू पाइन्छ। तर जे भइरहेछ सन्तुलित छ। यसमा हामीले विवाद गर्दाखेरि अहिले न्यायालयलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउनुपर्छ, नम्बर 1।
किन सन्तुलित छ?
नम्बर 2, विवादित मान्छेलाई राख्नु हुँदैन।
हस्तक्षेप त अहिले पनि भयो नि त।
अहिले भएको छैन। अहिले त उहाँहरूले सिफारिस गरेको माध्यमबाट आएको छ नि त। अहिले बालेनले आफ्नो खल्तीबाट नियुक्ति गरेको त होइन, सिफारिस गरेको त होइन, त्यो जो सिफारिस गरेका मान्छेहरूमध्येबाट उहाँलाई ल्याइयो हो नि त। त्यसैले त्यसमा कुनै विवादै छैन। अब सपनाजीहरूलाई रोइलो के छ भने उहाँको त ठुलो सिन्डिकेट तोडियो त्यहाँ त, न्यायालयमा त एउटा ठुलो यहाँ त चाहिँ नि नेटवर्क छ नि बिचौलियाहरूको। अब अहिले उहाँकै छोराहरू, उहाँको बुहारीहरू अहिले यो भट्टकाण्डमा मुछिरहेको छ। अहिले सिआइबीमा लाग्छ यो फौजदारी कसुरमा जोडिसकेको छ। नैतिकताको दृष्टिकोणले त उहाँ बस्न पनि मिल्दैन।
तपाईँ यति ठुलो आरोप लगाइरहनु भएको छ, त्यसमा कुनै न कुनै
मैले लागेन यो सिआइबीमा चाहिँ नि अहिले उहाँको बुहारी जोडिएको केस त अगाडि आइरहेकै छ, मैले भनिरहेको छैन। त्यसैले न्यायालयलाई स्वतन्त्र बनाउने हो भने राजनीतिक हस्तक्षेप मुक्त हुनुपर्छ। कुनै पनि दलले आँखाले हेर्ने न्यायाधीश राख्नु हुँदैन, न्याय जसलाई पनि चाहिन्छ। त्यो त धर्मको बाटो हिँड्नु पर्यो, न्याय सम्पादन गर्न सक्ने, न्यायिक त्यो दृष्टिकोणलाई अगाडि बढ्न सक्ने, कार्य सम्पादन भएको योग्य मान्छेलाई न्यायालयमा ल्याउनुपर्छ। अहिले जुन किसिमको हाम्रो परिपाटी छ त्यसले गर्दाखेरि सबैभन्दा बढी मुद्दा न्यायालयमा छ। नेपालको 50% बढी मान्छे मुद्दा गरिरहेको छ। अब यसले त देश विकास हुँदैन। सर्वोच्चमा एउटा मुद्दा छिर्नु पऱ्यो भने 14-15 वर्ष लाग्छ सर्वोच्चसम्म आउनलाई। त्यसपछि फेरि त्यहाँ हेर्न मिल्दैन, हेर्न भ्याइँदैन, सार्ने यी तमाम कुराहरू छन्। त्यसले गर्दा त्यो कति मान्छे आहत हुन्छ। न्यायपीठहरूले कहिलेसम्म त्यो न्याय पाउने? सारा सर्वस्व सकिन्छ, एउटा पुस्ता सकिन्छ, अर्को पुस्ता सकिन्छ, न्यायालयमा मुद्दा झुन्डिरहेको हुन्छ। यो प्रवृत्तिको न्याय जुन किसिमको हामीले प्रणाली विकास गऱ्यौँ यसले गर्दा न्यायभन्दा अन्याय भएको छ। अहिले न्याय साँच्चै भन्नु भने अन्यायको एउटा पापकुण्ड बन्दै गएको छ। मान्छे कति हिरासतमा हुन्छन्। बन्दी प्रतिसरणको मुद्दाहरूसम्म पनि उहाँहरूले नहेरेर सपनाजीले हडताल गर्ने हिँड्नुभयो। न्यायालय त कर्मचारी पनि त हो नि, हडताल गर्न पाइन्छ त? उहाँले हडताल गर्नु, जुलुस गर्नुभयो, आन्दोलन गर्नु, न्यायालयमा कहिले आन्दोलन हुँदैन, हडताल गर्नु हुँदैन। त्यो त न्यायाधीशको धर्म हो नि त। आफ्नो कर्तव्यहरू जो बिर्सिन्छन् ती मान्छेलाई समय सापेक्ष रूपमा त्यो कानुनी बाटोबाट दण्ड पनि मिल्छ।
भन्नाले यसमा चाहिँ वरिष्ठताको आधार भन्ने कुरा चाहिँ केही पनि रहन्न भन्न खोज्नुभयो।
यहाँ मात्रै होइन, संसारभरिको प्र्याक्टिस त्यही छ। अब अहिले हामी छोटो समय छ, म त्यो व्याख्या गर्न चाहन्न। अहिले यहाँ मात्रै होइन, भारतको हेरौँ, अरू देशको पनि इतिहासमा हेरौँ, न्यायालयको जो योग्य छ त्यो मान्छे अगाडि आउँछ। त्यो बाहिरबाट चाहिँ ल्याएको मान्छे होइन, त्यो छनौट समितिमा आएका मान्छेहरूकोबाट चाहिँ जो कार्यक्षमता योग्य छ, दक्षता छ, जसले न्याय फर्सट गर्न अगाडि आएको छ, त्यो मान्छेलाई सहयोग रूपमा दिइन्छ। त्यो अन्तर्गत चाहिँ अस्ति चाहिँ यो बालेन शाहको नेतृत्वले सिफारिस गरे।
उसलाई चाहिँ के को आधारमा चाहिँ राम्रो मानिदिनु पर्ने अवस्था चाहिँ सृजना होला डाक्टर मनोज शर्मालाई चाहिँ? किनभने योभन्दा अगाडि तिलप्रसाद श्रेष्ठको पनि कुराहरू आएको थियो होइन। अब दलीय भागबन्डा, दलीयताको पक्षबाट हेर्ने हो भनेदेखि कुनै पनि दलसँग चाहिँ नरहेका भन्ने कुराहरू पनि चर्चामा थिए।
उहाँलाई ल्याउँदाखेरि के भयो, त्यो न्यायालयमा उहाँको एकदमै छोटो समय भयो। अब फेरि न्यायालयमा प्रधान न्यायाधीश भनेको प्रधान न्यायाधीश मात्रै होइन, न्याय प्रशासन चलाउनु पर्ने हुन्छ र अनि त्यो न्याय प्रशासनको अध्यक्ष पनि हुन्छ। तत्कालै उहाँले चाहिँ त्यो मिटिङ बोलाएर कतिजना न्यायाधीशहरू नियुक्ति गर्नुपर्ने हुन्छ, कति ठाउँमा खाली भएको हुन्छ, त्यो पूर्ति गर्नुपर्ने। त्यसको लागि उहाँले भ्याउनु उहाँको समय एकदमै छोटो छ। त्यो कारणले गर्दाखेरि उहाँलाई चाहिँ मलाई लाग्छ नल्याएको
त्यो तीमध्येबाट चाहिँ यिनको चाहिँ अलिकति एलिजिबल देखियो भन्ने कुरा हो।
होला।
त्यही भएर यसलाई चाहिँ विरोध गरिराख्नु जरुरी छैन।
विरोध भन्दा पनि विवादमा ल्याउने कामै गर्नु हुँदैन। न्यायालयलाई विवाद गर्नु भने त सबैलाई हानि हुन्छ नि। अहिले जे भइरहेछ सर्वसम्म निर्णय अगाडि बढ्नुपर्ने ठाउँमा सपनाजीहरूले त सहयोग गर्नु पऱ्यो नि त। उहाँ आफू म कहाँ चुकिरहेको छु, मेरो कार्य सम्पादनमा के मेरो कमजोरी भयो, मैले विगतमा कहाँ गल्ती गरेँ, अब मैले भाषण गर्दै हिँड्नुहुन्छ कि हुँदैन? न्यायाधीशले भाषण गर्ने होइन, विरोध गर्ने होइन, उहाँको त युनियनमा बोल्ने त होइन नि। तर उहाँलाई नदिँदै सरकारलाई चुनौती दिँदै हिँड्नु भने त
कार्य सम्पादन र कार्यक्षमता नै हेरिएको हो अहिलेको यो चाहिँ नियुक्तिको विषयमा।
100% हेरेको। त्यो त अब उहाँ सर्वत्र छ नि, त्यो त सपनाजीलाई थाहा छ। त्यो अहिले सिफारिस समितिमा भएको निर्णयहरू नै हो नि त्यो त अहिले जसले पनि हेर्न सकिन्छ, वेबसाइटमा राखेको छ।
यो चाहिँ के भन्छ, नङ्ग्रा र दारा देखाउन खोज्या त होइन नि है पुराना राजनीतिक दलहरूलाई।
त्यो त हुँदै होइन, त्यो हुँदै होइन। न्यायालय यति फोहोरी छ नि, यति बेमान मान्छेहरू बनाइरहेको छ त्यहाँ, कसैले न्याय पाउँदै पाउँदैन। न्याय किन्नु पऱ्यो भने बिचौलिया खोज्नुपर्छ, त्यो बिचौलियाको माध्यमबाट कहाँ चाहिँ नि समन्वय गरेर कसरी सेटिङ गरेर त्यो फैसला गर्ने भन्ने हुन्छ। ठुल्ठुला मुद्दा आउने बित्तिकै
भन्नाले एउटा चाहिँ न्यायालयलाई शुद्धिकरणको दिशातर्फ अगाडि बढाउने एउटा प्रयास पनि हो यो नियुक्ति।
एकदमै सकारात्मक छ र सन्तुलित छ। यसलाई चाहिँ हामीले विवाद गर्नुपर्ने अवस्था म देख्दिनँ।
विवादै विवादको घेरामा किन पछिल्लो समय चाहिँ बालेन्द्र नेतृत्वको सरकार परिरहेको छ?
विषय यही भइहाल्यो।
बालेन
त्यस्तै गरी चाहिँ अब अस्ति मात्रै तपाईँको चाहिँ अध्यादेशका कुराहरू भए, संवैधानिक परिषद, अब यस्तै यस्तै गर्नुपर्ने रहेछ, त्यही भएर चाहिँ गरिए भन्ने चर्चा यति बेला छ।
यो त राजनीतिक दलहरूलाई अहिले रोइलो छ, उनीहरूले गरेका फोहोरहरू महिलाहरू भ्रष्टाचारले गनाएका छन्। अब बोल्ने ठाउँ छैन, अलिकति सुधार गर्नु खोज्यो भने विवाद गरिदिन्छन् उनीहरूले, यो निरङ्कुशले लायो, यो तानाशाहले लायो, यसले गलत बाटोमा मुलुकलाई लायो भन्ने खालको हुन्छ।
तर जबरजस्ती त गर्न पाइएन नि त।
अहिले जबरजस्ती कहाँ गरिरहेको छ? यो सुकुम्बासीलाई पनि व्यवस्थित गर्नु पर्यो, त्यो राज्यले गर्ने दायित्व हो नि त। त्यो अन्तर्गत चाहिँ नि अहिले छानबिन गरेर जो वास्तविक सुकुम्बासी हो त्यसलाई बसोबास गराउने, उसलाई चाहिँ रोजगारीको वातावरण होइन।
संसद रोकेर अध्यादेश ल्याइदिने, अध्यादेशबाट यस्ता यस्ता डिसिजनहरू गराइदिने,
संसद त यसो संसदले विवाद खडा गर्थ्यो, यहाँ तत्काल चाहिँ नि प्रधान न्यायाधीश नियुक्ति गर्नु पर्यो।
उहाँहरूकै मेजोरिटी छ अनि
मेजोरिटी भनेर त त्यो त छलफलको विषय हुन्छ नि त। तपाईँ एउटा विधेयक ल्याएपछि त्यहाँ छलफल गर्नु पर्यो, कैयौँ समय लाग्छ, त्यसपछि फेरि राष्ट्रियसभामा पास हुँदैन, जम्मै त्यहाँ राजनीतिक दलहरूका चाहिँ त्यहाँ कुत्सित मनसायका मान्छेहरूले रोक्छन्, अवरोध खडा गर्छन्। त्यो हुनाले बाध्यात्मक अवस्थामा कानुनलाई सापेट ल्याएर त्यो अध्यादेश ल्याउन पाउँछ सरकारले। हिजो पनि ल्याएको छ, अहिले पनि ल्याउँछ, भोलि पनि ल्याउँछन्, त्यो नौलो कुरै होइन।
त्यही त, अध्यादेश ल्याउने एउटा चाहिँ बेला हुन्छ होला, समय हुन्छ होला, कस्तो किसिमको विषयमा चाहिँ अध्यादेश ल्याउने भन्ने कुराहरू हुन्छ होला होइन। तर हाफाजाडी यसरी त गरिदिनु मिल्दैन नि त भन्ने कुरा हो। यसले चाहिँ निरङ्कुश छवि चाहिँ देखायो बालेन्द्र नेतृत्वको यो गभर्मेन्टको।
यो परिस्थितिको बाध्यता छ। किन बाध्यता छ भन्दा अब प्रधान न्यायाधीशको नियुक्तिको कुरा गर्ने भने समय लाग्छ। अब त्यो अरू अरू कतिपय कामहरू रोकिएका छन्, त्यसलाई अगाडि बढाउनलाई संसदमा चाहिँ त्यो ऐन बनाउन समय लाग्छ, छलफल गर्नको लागि समय पुग्दैन।
छलफल गरिराख्नुको लागि समय पुग्दैन भन्ने कुरा हो।
अहिले त रियल चाहियो नि त। मान्छेले त जनताले के खोजेको छ भने बालेन नेतृत्वलाई किन पत्याएका छन् भन्दाखेरि काम गर्छ यसले है, योबाट केही हुन्छ भन्ने अपेक्षा लिएर आएको छ नि त। अहिले राजनीति गर्दाखेरि छलफल गर्ने, बहस गर्ने, हामीले पहिले सल्लाह गर्न थाल्ने नेपालमा कुनै पनि काम हुँदैन। पहिला चाहिँ नि कार्यान्वयन गर्ने, एक्सन लिने र त्यसपछि छलफल गर्ने, त्यो किसिमको अहिले परम्परा हामीले बनाउनुपर्छ। विगतमा पनि त हामीले देख्यौँ छलफल त धेरै भयो
त्यो भनेको त निरङ्कुशता नै हो नि त होइन। सबभन्दा पहिला त समस्या कहाँनिर भएको हो त्यो पहिल्याउनु पर्ने होला, समस्या पहिल्याइसकेपछि अनि प्रक्रियागत हिसाबले अगाडि बढ्नुपर्ने होला नि त। लोकतन्त्रको मर्म पनि त त्यही त हो नि, जबरजस्ती गर्न खोज्यो भने त बिग्रिन्छ नि कुरा, होइन र?
होइन। प्रजातन्त्रको आदर्श भनेको यही हो, जनतालाई तत्काल डेलिभर दिनुपर्छ। जनताले के खोजेको छ, न्यायपीठलाई न्याय दिनु पऱ्यो, न्यायालय सुधार गर्नु पऱ्यो। अब तत्काल भोकालाई चाहिँ रोजीरोटी दिनु पऱ्यो, त्यसको लागि के गर्न सकिन्छ? कानुन बनाएर छलफल गर्नुभन्दा अगाडि तत्काल के गर्न सकिन्छ समाधानको लागि सरकार अगाडि बढ्नुपर्छ। त्यो जिम्मेवारीभित्र
अहिले त्यस्तो के चाहिँ अप्ठ्यारो परेको छ जसको कारणले गर्दाखेरि चाहिँ यस्तो निर्णय गर्नु पर्यो त? यदि न्यायालयकै कुरा गर्नुपर्ने हो भने पनि र उहाँलाई राख्ने बित्तिकै के चाहिँ त्यस्तो समस्या समाधान हुन्छ, जस्टिफिकेसन चाहिँ के चाहिँ दिन्छ त सरकारले भन्ने कुरा के?
तपाईँको अहिले न्यायालयमा न्यायालयलाई शुद्धिकरण गर्यो भने फेरि दलीयकरण हुन्छ।
कसरी
अब अहिले जुन किसिमको परिपाटीले
सपना प्रधान मल्ललाई राख्ने बित्तिकै वरिष्ठलाई, वरिष्ठ सपना प्रधान मल्ल नामै नल्याऊ, तर वरिष्ठताको आधारलाई मापक मान्ने हो भने, मान्ने हो भनेदेखि त्यसले अप्ठ्यारा चाहिँ के ल्याउँछ त भन्ने कुरा के, जुन आजसम्म चाहिँ हामीले चाहिँ नजिर स्थापित भएको छ।
दलीय राजनीतिबाट आएको मान्छेलाई नजिर पनि गलत छ नि। जसरी हामीले न्यायालयमा अयोग्य मान्छेलाई चाहिँ नियुक्ति गरेर न्यायाधीश बनाउन थाल्यौँ, त्यसपछि राजनीतिक चाहिँ त्यो न्यायालय सरकारको लाचार छाया बन्दै गयो। हामी त साँच्चै भने न्याय सेवा आयोगबाट योग्य सक्षम मान्छेलाई न्यायालय ल्याउनुपर्छ, भागभन्डामा ल्याउने होइन नि। संविधानले त्यो कल्पना गर्दैन नि। अनि यो संविधान बनाउँदाखेरि पनि अलिक गलत के भएको छ भने गलत उद्देश्यबाट संविधान बनाइयो, मनसाय नै गलत छ कि। र त्यो संविधान बनाउने जो मान्छेहरू थिए उनको सोच पनि गलत थियो। न्यायालयलाई कसरी कब्जा गर्ने, अन्यत्र कसरी कब्जा गर्ने भन्ने किसिमको मानसिकताले संविधान बनाए। त्यो संविधानमा आफै अप्ठ्यारो पऱ्यो अनि त्यो फुकाउनु पर्यो। अब तत्काल चाहिँ बालेन सरकारले संविधान संशोधन गर्ने अवस्था छैन, किनभने राष्ट्रिय सभाले पास गर्दैन। फेरि त्यसपछि चाहिँ तपाईँको अहिले त प्रदेश सरकार जानुपर्छ, संविधान संशोधन गर्दा धेरै अडचनहरू छन्। त्यो कारणले गर्दा बाध्यात्मक अवस्थामा मलाई लाग्छ यो अध्यादेश ल्याएको हो।
यिनै विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रकास रायमाझी। पुनः स्वागत छ प्रकास सर यहाँलाई।
हजुर नमस्कार।
प्रकाश सर, अब यो न्यायालयमा नि यो चाहिँ प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया चाहिँ के हो, कसरी चाहिँ के को आधारलाई चाहिँ अब मान्ने प्रक्रिया के हुन्छ, विधि के हुन्छ होइन? अब भन्नको लागि अब वरिष्ठता हो कि होइन भन्ने कुराले अहिले बहस सृजना गरेको छ। तपाईँले चाहिँ अब त्यो 6 जना मध्येबाट जसलाई पनि बनाउन मिल्छ भन्ने किसिमका सबैजनाको पोर्टफोलियो लगभग लगभग समान हो भन्ने कुराहरू गरिरहनु भएको छ। यो मापक चाहिँ के हो?
त्यहाँ चाहिँ त्यो सर्वोच्च अदालतमा स्थायी न्यायाधीश 3 वर्ष हुनुपर्छ, त्यही एउटा क्राइटेरिया हो। त्यसमा कार्य सम्पादनमा जो छ अब त्यसलाई चाहिँ अगाडि राख्छ नै, एउटा कुरा त्यो। अर्को कुरो वरिष्ठता, वरिष्ठता भन्नुभन्दा पनि कार्य सम्पादनलाई हेरिन्छ, दक्षतालाई हेरिन्छ, योग्यतालाई हेरिन्छ। अब योग्यतामा पनि उनी अगाडि छन्, कार्य सम्पादनमा पनि अगाडि छन्।
त्यहाँ सिनियर र जुनियर भन्ने चिज हुँदैन र?
हुँदैन त्यहाँ चाहिँ त्यो 3 वर्ष थायी सेवा हुनु पऱ्यो, त्यसपछि जो पनि त्यो कम्पिटिसनमा आउन सक्छ। अहिले जो भइरहेको 6 जना छन् तिनीहरू सबै कम्पिटिसनमा आएको मान्छेहरू, त्यसमा बाहिरबाट ल्याएको मान्छे होइन।
अब साँच्चै भन्दा त अब यो भइसकेपछि त त्यो जो जो चाहिँ मतलब आइसकेपछि सिफारिसमा उहाँहरू त नैतिक कक्ष दृष्टिकोणले त उहाँ त असफल हुनुभयो नि, अयोग्य हुनुभयो नि त, होइन? उहाँहरू न्यायाधीश बन्न, प्रधान न्यायाधीश बन्न योग्य हुनुहुन्न भन्ने कुरो त त्यो सिफारिसबाट देखियो नि त। नैतिक रूपमा त उहाँहरूले अब राजीनामा गर्नुपर्छ, त्यहाँ बस्नु पनि मिल्दैन, त्यहाँ ज्येष्ठता वरिष्ठता भन्नु मिल्दैन। उहाँ प्रधान न्यायाधीशको लागि सिफारिस हुनुभयो, तर प्रधान न्यायाधीशको लागि सिफारिस गर्दाखेरि उहाँको योग्यता पुगेन, दक्षता देखिएन, कार्य सम्पादनमा कमजोर भयो भनेपछि त स्वाभाविक रूपमा उहाँले त्यो मार्ग प्रशस्त त गर्नु पऱ्यो नि त।
अरूले
अब अरूले जो चाहिँ मतलब पछाडि आए ती मान्छेहरू त राजनीतिक रूपमा त उहाँहरूले स्वाभाविक रूपमा छोड्नु पऱ्यो नि त। अब त्यहाँ राजनीति गरेर हडताल गरेर म जुलुस गरेर म न्यायालय छोड्दिनँ, म चाहिँ सरकारलाई चुनौती दिन्छु भन्छ, त्यो गलत हो नि। त्यहाँ त राजनीति गर्ने ठाउँ त होइन, नारा जुलुस गर्ने ठाउँ त होइन, त्यो त न्याय सम्पादन गर्ने ठाउँ हो, होइन? जो मान्छेलाई न्याय माग्न आउँछ उसलाई राहत दिन सक्नुपर्छ। न्याय भने यस्तो हो कि त्यहाँ अन्याय पर्नेले पनि, न्याय पाउनेले पनि, जसले पनि यो कारणले मैले अन्याय गरेको छु भन्ने रियलाइजेसन होस्, न्याय पाउनेले मेरो यो कारणले मैले न्याय पाएँ भन्ने होस्, दुधको दुध पानीको पानी भन्छ नि, त्यो परम्परा बसाउनको लागि न्यायमा चाहिँ नि अगाडि बढ्नुपर्छ न्यायालय। जस्तै मानौँ न, सरस्वतीको आँखामा त्यो किन पट्टी लाग्यो होइन, आँखा खोल्यो भने त त्यो विभेद देखिन्छ न्यायालयमा।
न्यायालयमा
त्यो सरस्वतीको आँखामा पट्टी लाग्दा त्यहाँ त तराजु दिएको छ नि त, बराबर हुनु पर्यो नि न्यायमा, कहीँ पक्षपात नहोस्, भेदभाव नहोस्। न्यायदूत मानिन्छ होइन, न्यायदूत भनेको के धर्मराजको त्यो दण्ड दिएको छ, त्यो अधिकार छ। जहाँ गलत फैसला गरिस् तैँले चाहिँ दण्ड पाउँछस् भनेको छ, गलत काम गरिस् त्यसको सजाय तैँ पाउँछ भनेको छ। तर त्यस्तो ठाउँमा बसेर तपाईँको बिचौलियाकरण गरेर तराजु चाहिँ जुन छ नि, कहिले यता जोख्ने कहिले उता जोखेर त्यो थैलो बोक्न थालेपछि त्यो न्यायालय कहाँ पुग्यो होला त? अहिले 46 सालपछि त हाम्रो न्यायालय त ध्वस्त बनाइयो नि होइन। अहिले तपाईँ कोही कसैले पनि त्यो
भन्नाले न्यायालय सुधारको एउटा चाहिँ पहिलो बिन्दु सुरु भयो भनेर चाहिँ मान्नु पर्यो यो विषयलाई, तपाईँको कुरालाई सापट्टि लिने हो भने होइन।
यो सुरुवात यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ
तपाईँले अघि अलिकति सुकुम्बासीको विषय पनि झिक्नु भएको थियो। अब हुन त अब अहिले यसमा चाहिँ अदालतले स्टे अर्डर राखेको चाहिँ अवस्था रहेको छ होइन। यो विषयमा पनि व्यापक विरोध भयो, अदालतले पनि अब यसलाई चाहिँ अब अहिले अगाडि नबढाउनु भन्ने कुराहरू आयो,
हो। अब यही गलत कुरो छ। अब त्यो बालेन सरकारले चाहिँ गर्ने बित्तिकै त्यहाँ चाहिँ एकदम चाहिँ अप्ठ्यारो पार्यो, सुकुम्बासीलाई लखट्यो भन्ने किसिमको आरोप लगाइयो। वास्तविक सुकुम्बासीलाई पहिचान गरेर उनीहरूलाई त व्यवस्थित गर्ने सरकारले त कार्यक्रमै ल्याइरहेको छ नि होइन। अब यहाँ लगानी पनि प्रशस्त गरिरहेको छ, ठुल्ठुला महल बनाएका छन्, भाडामा लगाएको छ, सरकारी जग्गा बहुचलन गरिरहेको छ। अब त्यसलाई हटाउने रहने त्यो प्रश्न उठ्यो नि त। त्यो कसले गरायो भने दलले गरायो, दलका नेताले गरे। त्यो गल्तीलाई कसैले सुधार्छ भने त त्यहाँ त धन्यवाद दिनु पऱ्यो नि त, गल्ती त गरेकै हो नि होइन। सार्वजनिक जग्गा त होइन, प्रक्रिया त हुँदै हुँदैन।
तर त्यसको पनि एउटा प्रक्रिया हुन्छ भनेर भनियो नि त होइन।
हेर्नुहोस्, अब सार्वजनिक जग्गा मिचिया छ, अब तपाईँको अस्थायी नक्सा पास गरिरहेको छ, भाडा उठाइरहेछ, कर तिर्नु परेको छैन, जग्गा किन्नु परेको छैन। अब जहाँ चाहिँ नदी विकासको जग्गा सबै चाहिँ राजनीतिक दलका नेताहरूले कब्जा गरिदिएका छन्, अब त्यहाँ चाहिँ म त हटाउने नहटाउने त्यो एउटा प्रश्न। अनि वास्तविक सुकुम्बासीहरूको लागि त राहतको ठुलो अवसर पनि आएको छ। त्यो सुकुम्बासीबाट चाहिँ उनीहरू पीडा पाउनुको लागि कति छटपटिया थिए, त्यो कहिले पानी पस्छ कहिले के छ, सुकुम्बासीमा चाहिँ घृणा गरेको छ तिरस्कार, त्यहाँबाट अब मुक्ति भएर उनीहरूलाई चाहिँ जो जो चाहिँ जिल्लाका मान्छे हुन् नागरिकता हेरेर
त्यही त, पहिला चाहिँ सेटलमेन्टको अस्योर हुनुपर्ने होला नि त होइन। सेटलमेन्ट यहाँ लगेर चाहिँ यसरी सेटल गर्ने भन्ने कुरा चाहिँ राज्यले थाहा पाउनुपर्ने होला नि। राज्य त अभिभावक हो नि त, उसले त पहिल्यै विचार गर्नुपर्ने होला नि त। पहिला लगेर चाहिँ डाङडुङ डोजर चलाइदिने अनि त्यसपछि उ गर्छु भन्ने। अब होल्डिङ सेन्टरको अवस्था हेर्ने हो भने पनि त्यस्तै छ। फेरि अब तपाईँको चाहिँ अहिले यो वैशाख महिनामा तपाईँको पानी पर्न कम हुनुपर्ने बेलामा झन् बढी चाहिँ हरेक दिन जस्तो चाहिँ पानी परिरहेको छ। अवस्था त अप्ठ्यारै छ, सुत्केरी छन्, वृद्ध वृद्धा छन्, तपाईँको केटाकेटी छन्, भर्खर जन्मिएका शिशुहरू छन्, उनीहरूलाई त अप्ठ्यारै परे अवस्था हो नि त।
यो यसो छ। वास्तविक सुकुम्बासीहरू त खुसी भएको छन् हेर्नुहोस्, किनभने उनीहरूलाई राहत दिन लाग्छ सरकारले। अब जुन जिल्लामा छ उनको नागरिकता हेरेर त्यो जिल्लामा उनीहरूलाई बसोबास गराउनुपर्छ, त्यहाँ रोजगारीको वातावरण बनाउने सरकारले लगत सङ्कलन गरिरहेको छ, खुसी छन्। अब जो नक्कली चाहिँ मतलब सुकुम्बासी छन्, सुकुम्बासीको नाममा महल बनाएका छन्, अब जुन किसिमको राज्यको सम्पत्तिलाई दोहन गरिराखेका छन् तिनीहरूलाई चाहिँ पीडा भएको छ। अब त्यो अर्को कुरो के भन्दाखेरि हतार हतारमा चाहिँ डोजर लाउँदाखेरि अलिकति पीडा पनि देखियो होइन, कहीँ कसैलाई चोट पुग्यो पनि होला, तर त्यो राज्यले मलम लाउने प्रयत्न गरेको छ। अब त्यहाँ त तपाईँ चौपाईहरू पनि कति दुःख पाइरहेको देख्नु भएको छ होइन, त्यो गाई जात्रा छ, अब त्यो भत्का ठाउँमा चाहिँ बिहाल छ, यो देख्दा सबैको मन रुन्छ। तर एउटा कुनै न कुनै चाहिँ शासकले अलिकति सुधारको लागि कठोर बनेन भने त मुलुक अगाडि बढ्दैन, न त सबै नदीका जग्गा चाहिँ राजनीतिक दलले सधैँ कब्जा गर्ने भए यो सुकुम्बासीको समस्या त कहिले समाधानै हुँदैन। हेर्नुहोस्, अहिलेदेखि होइन नि यो त हरेक वर्ष चाहिँ छ नि।
हो, त्यत्रो जग्गा दिएर पनि सुकुम्बासी समस्या समाधान हुन सकेका छैन।
अब सुकुम्बासीको जग्गा कहिले पाउँछन्? विष्णु पौडेलले पाउँछन् होइन, गेवालीजीले पाउँछन्। वास्तविक सुकुम्बासी कहिले पायो? अब त्यो फेरि आयोग बन्छ, त्यो आयोगले कसलाई दिन्छ त्यो पनि थाहा छैन। लाखौँ रोपनी जग्गा हाम्रो सरकारले वितरण गरिसक्यो, तर त्यो वास्तविक सुकुम्बासीले पाएको छैन, साँच्चीकै भूमिहीनले पाएको छैन। अनि भूमिहीनलाई पनि के छ भने कोही मान्छे अब जग्गा पाउने, त्यसपछि तत्कालै अब बिक्रीमा लाएर बेचेर उसले फेरि सुकुम्बासी बन्छ। त्यसलाई पनि सोचेर सरकारले अब के गर्नुपर्छ भन्दाखेरि जुन जिल्लाको हो उसलाई व्यवस्थित रूपमा त्यहाँ घटाइदिने।
र उसलाई चाहिँ त्यो किनबेच गरेर चाहिँ 20-25 वर्षमा पाएको जग्गा राज्यबाट त्यसलाई चाहिँ रोक लगाउने र उसलाई आर्थिक चाहिँ झोल गर्ने वातावरण राज्यले बनाइदिनुपर्छ। त्यसमा चाहिँ बालेन सरकार अगाडि बढ्नुपर्छ।
20-25 वर्ष उसले चाहिँ त्यहाँको चाहिँ भोगचलन चाहिँ गर्ने, तर बेचबिखन गर्न नपाइने गरेर।
अब यहाँ त तपाईँको फेरि सुकुम्बासीको नाममा दियो, अर्कोले जग्गा किनेर तुरुन्तै उसलाई चाहिँ नाङ्गा पाइन्छ। यहाँ त पहिला त त्यो भएको थियो नि, जस्तै तपाईँको मूर्तियामा राजनीतिक पीडितहरूको लागि भनेर चाहिँ जग्गा दिएको थियो, वीरेन्द्र सरकारले धेरै जग्गा बाँडे टङ्कप्रसाद आर्यको अध्यक्षतामा। त्यो जग्गा के भने राजनीतिक पीडितको नाममा लियो, त्यहाँ सबै जग्गा बेचिदिए। त्यो किसिमको परिस्थिति नेपालमा नआओस् भन्नको लागि सुकुम्बासीलाई पनि एउटा मापदण्ड राखेर उनलाई नेपाली हो सम्मानपूर्वक बाँच्न पाउनु पऱ्यो, स्वास्थ्य शिक्षा रोजगारी राज्यले दिनुपर्छ, तर त्यहाँ व्यथिति चाहिँ हुनु हुँदैन। यो फेरि सुकुम्बासीमा राजनीति पनि गर्नु हुँदैन, आखिर त नेपालको नागरिक न हो।
हो नि,
अब यहाँ राजनीतिक दलले के बुझेन भन्दा यो राजनीतिलाई पनि सुकुम्बासीलाई आफ्नो किताबमा भए जुलुसको लागि चाहिने यो मेरो मान्छे यो फलानु मान्छे भनेर राजनीतिक कुरा हरेक त्यो सङ्गठनहरूले आफ्नो भातृ सङ्गठनको रूपमा ठाउँ ठाउँमा बस्ती बसाइदिए। सबभन्दा अहिलेको सबभन्दा ठुलो रोग भनेको त्यही हो। त्यसैले अब बाल्यले ठुल्ठुलो घर भत्का देख्दाखेरि मान्छेलाई पीडा भयो होइन, कसरी मान्छेले चाहिँ सक्या होला भन्छौँ, स्वाभाविक रूपमा मान्छेको घर भत्कियो त पीडा हुन्छ नि, त्यहाँ मान्छे रोइरहेको छ हामीलाई पनि त्यो मन दुख्छ नि।
होइन,
तर बाध्यात्मक अवस्था छ कि राज्यलाई सुधार गर्नुको लागि प्रक्रिया पनि मिलिरहेको छ।
प्रक्रिया मात्रै मिलेन भन्न खोजिरहेको छ, होइन, प्रक्रिया चाहिँ अलिकति मिलेन भन्न खोजिरहेको छ।
हेर्नुहोस्, अब होइन तपाईँको सल्लाह गरेर गएको भए अहिले अदालतले रोकिदिइहाल्यो, अहिले रोकिदिइहाल्यो होइन, अहिले अदालतले रोक्यो नि त, हिजो सल्लाह गर्न थाल्यो भने त फेरि रोकिदिन्थ्यो, अहिले पनि त बाँकी भत्काउनु त दिएन।
यो हुँदै हुँदैन थियो भन्ने कुरा हो, यति गर्नै सकिन्न थियो भन्ने कुरा हो। शासक निर्मम बन्न पाइन्छ कि पाइँदैन?
शासक निर्मम बन्न पाइँदैन, तर मुलुकलाई आवश्यकता पऱ्यो भने कहिलेकाहीँ कठिन परिस्थितिमा निर्मम पनि बन्नुपर्छ, न त मुलुक अगाडि बढ्दैन।
अहिले त्यस्तो के चाहिँ आवश्यकता छ र जसको कारणले गर्दाखेरि चाहिँ निर्मम बन्नु पर्यो?
अहिले तपाईँको सर्वत्र राजनीतिक चाहिँ हस्तक्षेप छ, दलले कर्ण छ, विकास छैन, उद्योग छैन, व्यवसाय छैन, ट्रेड युनियन छ। ट्रेड युनियन खारिज गर्दाखेरि कति फाइदा हुन्छ उद्योगपति व्यवसायीहरूलाई हेर्नुहोस् त, यो कस्तो कारणले बन्द भएको थियो? राजनीतिमा चाहिँ जम्मै लगाएर कल कारखाना बन्द गराएको थियो यिनीहरूले होइन, अहिले किन विदेश जानु पऱ्यो? बाध्यात्मक अवस्था सिर्जना भयो नि, रोजगारी छैन यहाँ। राजनीति मात्रै सबै कुरा होइन, उद्योग हुनु पऱ्यो, व्यवसाय हुनु पऱ्यो, जनतालाई बाँच्ने आधार चाहिने सिर्जना गर्नु पऱ्यो, राज्यले रोजीरोटीको व्यवस्था हुनु पऱ्यो, त्यसपछि राजनीति हो नि त। अनि कर्मचारीलाई राजनीतिक सङ्गठन गर्न दिएको छ, युनियन बनाउनु दिएको छ, अहिले त्यो मुलुकमा कहीँ हुन्छ? यस्ता तमाम कुराहरू जो कि बाध्यात्मक हो, त्यसको लागि सरकार निर्मम बन्नुपर्छ। यो मात्र होइन, जुनसुकै सरकार आए पनि एउटा अलिक कठिन निर्णय गर्ने प्रक्रियामा पुग्दाखेरि
सङ्घ सङ्गठन खोल्न पाउनु त अधिकार हो नि त।
सङ्घ सङ्गठन खोल्न पाउने संविधानले अधिकार दिए पनि कर्मचारीले राजनीति गर्ने चाहिँ तलब भत्ता खाएर निवृत्त भए पनि सेवा पाउने, अनि त्यहाँ राजनीतिक नेतासम्म नारा लाएर जुलुस लाएर सिंहदरबारमा बस्नु भनेको त होइन नि। राज्यको कर्मचारी भनेको राष्ट्र सेवक हो, त्यसैले राष्ट्र सेवक भने नि त उसलाई निश्चित तलब दिएको छ, सुविधा दिएको छ, ऊ राज्यको लागि काम गर्नु पऱ्यो। समान अवसर सबै कर्मचारीले पाइसकेपछि म पार्टीको फलानु, मलाई चाहिँ राम्रो ठाउँमा सार्दियो, मैले यति बुझाउँछु भनेर थैलो बोक्ने प्रवृत्ति जो छ त्यो अन्त गर्नु पऱ्यो नि त। त्यसको लागि किन युनियन चाहियो? कर्मचारीलाई किन सङ्गठन चाहियो? मानव एउटा विद्यार्थीलाई किन सङ्गठन चाहियो? विद्यार्थी त पढ्ने हो, राम्रो बन्ने हो, देशलाई काम लाग्ने हो, जीवन काम।
यो सरकारको निर्णयले यही सरकारलाई चाहिँ अप्ठ्यारो पर्दै जाने हो कि क्या हो?
अब यो जम्मै कुरा होइन, अप्ठ्यारो त राजनीतिक दलहरूले पार्छन्। हेर्नुहोस् यहाँ किन काम गर्न दिँदैन कसैलाई पनि, यिनीहरूलाई अब यो अहिले रोजीरोटी सुकिसकेको छ राजनीतिक दलहरूलाई।
उहाँको आफ्नै मान्छेहरू पनि उहाँको भएनन् कि अब त उहाँले गर्नुभएको कामलाई लिएर।
अनि उहाँले गरेको कामले त अहिले मूल्याङ्कन गर्ने अवस्था आएको छैन, भर्खर राम्रो काम गर्न सुरुवात गर्दै हुनुहुन्छ। अब कलिलो फुल,
अब तपाईँको सुशीला कार्की नै भन्नु न, होइन, उहाँले नै विरोध गर्न थाल्नु भइसक्यो भनेपछि केही न केही त छ नि त त्यहाँभित्र भन्ने कुरा त होला नि।
अब सुशीला कार्कीको विषय होइन, सुशीला कार्कीको विषयमा कुरा गर्नु छ, मैले पहिला पनि यहाँ भनेको थिएँ नि, सुशीला कार्की विवादित मान्छे हुन् भनेर। उहाँले रातारात 80जना मान्छे
विवादित त यहाँ को छैन र, तर मुलुकको परिस्थिति अनुसारले चाहिँ कसले राम्रो गरे कसले अब्बल गरे भन्ने कुरा त हामीले समीक्षा गर्नुपर्छ नि त।
सबै होइन, विवादित नभएका पनि छन्।
विवादित त को चाहिँ छैन र यहाँ भने कि छिद्र छिद्र हेर्दै जाने कोट्याउँदै जाने हो भनेदेखि त केस्रा केस्रा केलाउने हो भने त तपाईँको पनि निस्किन्छ मेरो पनि निस्केला नि।
यो सुशीला कार्की भनेको मान्छेले रातारात 81जना मान्छेलाई नियुक्ति गरेन, 80जना मान्छेलाई, त्यो बदनाम भएको छ कि छैन? अनि न्यायालयमा उनले गरेका फैसलाहरू हेरौँ न कति विवादित छन्। अनि अस्ति चाहिँ यो जेनजी आन्दोलनपछि उनले कसरी संविधानको नाउँमा सरकारमा प्रधानमन्त्री बनेर देशलाई चाहिँ धोका दिए। त्यो बेलामा संविधान जोगाउन आन्दोलन भएको थिएन नि, संविधान परिवर्तन गर्न भएको थियो, तर उनी संविधानको संरक्षक बन्न पुगे। त्यो संविधानमा उनलाई प्रधानमन्त्री बन्न मिल्थ्यो, मिल्दैन थियो नि। आवश्यकताको सिद्धान्त भनेर उनलाई जोगाइयो
त्यस्तो त्यो संविधानकै कुरा गर्नुभयो भने त उहाँ प्रधानमन्त्री बन्नु मिल्दैन भने त्यसबाट भएको चुनावलाई पनि हामीले चाहिँ मान्यता दिनु भएन नि त।
हो।
बालेन्द्र नेतृत्वको सरकार पनि अवैधानिक हो, त्यस्तै कुरा गर्ने हो भने त।
त्यही त त्यो समस्या आउँछ। त्यसैले अहिले आएर चाहिँ उहाँलाई समस्या कहाँनिर पऱ्यो भन्दाखेरि सपना मल्ललाई प्रधानमन्त्री के अरे प्रधान न्यायाधीश बनाउने बित्तिकै न्यायालयमा कब्जा गर्न पाइन्थ्यो। अब प्रधान न्यायाधीश भइसक्यो फेरि न्याय परिषदको अध्यक्ष हुन्छ, त्यहाँ न्यायाधीश नियुक्तिमा चाहिँ आफूले खेलवाड गर्न पाइन्थ्यो। अब या त उनलाई राष्ट्रपति चाहिएको थियो, त्यो दुइटै कुरो नपाएपछि उहाँ आत्तिएर चाहिँ अहिले बोलिरहनु भएको छ। सुशीला कार्की विवादित मान्छे हो, सुशीला कार्कीप्रति हामीले त्यत्रो गर्व गर्न लायक काम उनले यो देशलाई केही पनि गरेको छैन।
अब के होला, अब यो सरकार कसरी अगाडि बढ्ला, अब कस्तो किसिमको चाहिँ चौतर्फी आलोचनाहरू सुरु भइसकेको छ, के के चाहिँ देख्नु पर्ला अबको निकट भविष्यमा?
अब यो सरकारले अलिकति संयमित भएर जानुपर्छ होइन, सबै मान्छेलाई समेट्नुपर्छ। अब सबै मान्छेलाई आग्रह पूर्वाग्रहको राजनीतिले चाहिँ यो ग्रस्त भएको ठाउँमा अलिकति राम्रो गर्छ भन्ने बित्तिकै विवाद त आउँछ नै। अब मुख्य कुरो अब ब्युरोक्रेसीले पनि साथ दिनु पर्यो। कर्मचारीको संयन्त्र यहाँ एकदम चाहिँ नि भ्रष्ट छ, त्यो भ्रष्ट कर्मचारी संयन्त्रले सरकारलाई असफल तुल्याउँछ। यहाँ स्वार्थ चाहिँ एउटा ठुलो ठुलो चाहिँ त्यो झुन्डा जोडिएको छ कर्मचारीमा, जुनसुकै मन्त्रालयमा पनि त्यो मन्त्रीलाई चाहिँ उसले कामै गर्दैन, अङ्कुश लाउँछन्। त्यो अङ्कुश लाउने परिपाटीलाई अन्त गर्दै कर्मचारीले पनि सहयोग गर्नु पऱ्यो। अनि बालेन सरकारले उद्धार भएर होइन, बालेन आफैले पनि भेटघाट गर्ने, अलिक कर्मचारीसँग सहकारीमा बढाउने, अलिकति अन्तर्क्रियाहरू गर्दै जाने र समाज राष्ट्रको लागि के गर्दा ठिक हुन्छ त्यो सुझावहरू ग्रहण गर्दै जाने, उहाँहरू अगाडि आउनु पऱ्यो। अब बालेन पनि एउटा कोठाभित्र मात्रै बसेर मैले गरे ठिकै छ भनेर सामाजिक सञ्जाल लेखेर मात्र हुन्न, उहाँ देशको कार्यकारी प्राइम मिनिस्टर भइसक्नु भएको छ, उहाँ जनतासँग साक्षात गरेर अगाडि आउनुपर्छ। चुनावमा उहाँलाई जसरी बहुमत किन दियो भन्दाखेरि केही गर्छ कि भन्ने अपेक्षाले राखेर दिएको थिए। हिजो पनि माओवादीलाई दिए, अरूलाई पनि दिए। क्रान्तिपछि एउटा नयाँ परिवर्तन आउँछ, त्यो परिवर्तनको नेतृत्व गर्न बालेनले मौका पाउनुभयो। अब बालेनले चाहिँ साँच्चीकै सुन्दर एउटा आफ्नो इतिहास रच्ने हो भने साक्षात्कार गर्नु पऱ्यो, जनताको समस्यालाई सुन्नु पऱ्यो र अनि घुलमिल हुनु पऱ्यो। अहिले किसिमको जुन एकाङ्कीपन देखिरहेछ त्यसले गर्दा पनि आलोचना गर्ने ठाउँ धेरै पाएको छन् मान्छेहरूले।
खालि सामाजिक सञ्जालमा लेखेर मात्रै हुँदैन भन्नुभयो।
होइन, काम पनि उहाँले गर्नुभएको छ, नगरेको छैन, एक्सनमा पनि आएको छ। तर यसको अर्थ यो होइन, भेट्नु पऱ्यो हरेक वर्गलाई। कसैले
त्यो एक्सन पनि अब पब्लिकले रुचाएको जस्तो एक्सन भएन भन्ने मात्रै कुरा हो।
अब पब्लिक त हेर्नुहोस् यस्तो छ, यहाँ यो जम्मै लुटेर खाने मान्छे लागेको छ होइन, दलको मान्छेहरू छन्। अब यहाँ दलले स्वार्थमा केन्द्रित भएका मान्छेलाई जति राम्रो काम गरे पनि खुसी हुँदैन, कसैलाई कामै गर्दैन। यहाँ त लुट्ने मान्छे लाग्यो, भागभन्डा लाउनु पऱ्यो। अब त्यो भागभन्डा नपाउनु बित्तिकै विद्रोह हुन्छ। हेर्नुहोस्, यो त 46 सालदेखिको बसेको परम्परै त्यही हो। हिजो सरकार पनि त्यसै भयो।
चुनौती चाहिँ के के आउला अब?
अबको चुनौती भनेको तपाईँको बजेट कसरी कार्यान्वयन हुन्छ आउने बजेटमा, त्यो एउटा चाहिँ सबभन्दा ठुलो कुरो।
त्यही अप्ठ्यारो छ है, किनभने त्यहाँ विरोध त होला नि त।
अब विकास निर्माण कार्य कसरी जान्छ होइन, विरोधलाई त अब त्यो सामना यिनीहरूले गर्लान्, तर अब त्यो बजेट कसरी ल्याउँछ त्यसमा भर पर्छ। अनि महँगीलाई कसरी कन्ट्रोल गर्ने त्यो कुरो छ। अनि राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धहरू हाम्रो कसरी सुधार गर्दै जाने त्यो छ। अनि अहिले तत्कालै सबभन्दा ठुलो समस्या भनेको बेरोजगारीको छ। बेरोजगारीलाई कसरी समाधान गर्ने, क्षेत्र क्षेत्रमा गाउँ गाउँमा अब साना साना चाहिँ उद्योगहरू खोलेर हुन्छ कि अथवा चाहिँ कुनै एउटा विकास निर्माण कामहरू लगाएर हुन्छ कि, अब मान्छेलाई देशभित्रै बस्ने वातावरण चाहिँ बनाउनु पऱ्यो राज्यले। त्यसपछि भ्रष्टाचार न्यूनीकरणको कुरा आउँछ।
अब तपाईँ उद्योग धन्दा खोल्ने कुरा गर्नुहुन्छ, अब यतातिर उद्योगी व्यवसायहरू सबैजना त्रसित छ यो सरकारसँग।
उद्योगी व्यवसायी त्रसित छैनन्, साँच्चीकै व्यवसायीलाई चाहिँ सम्मान गर्नुपर्छ। उद्योगपति व्यापारीको आवरणमा कर छल्ने, राज्यको चाहिँ सारा स्रोत साधनहरूलाई दोहन गर्ने, नीतिगत भ्रष्टाचार गर्ने केही व्यक्तिहरू जो बिचौलिया छन् नि, त्यो बिचौलियामाथि कारवाही हुनैपर्छ। नभए भने त यिनीहरूले देशै आफ्नो हातमा लिन्छ। अहिले त्यही भएको छ, कानुन आफ्नो अनुसार बनाएको छन्, सारा अर्थतन्त्रलाई डामाडोल गरेको छ, नेपाल कङ्गाल भएको छ, एउटा सीमित मान्छेहरू यहाँ चाहिँ नि रातारात अरबपति भएको छ। त्यो छानबिन राज्यले गर्नुपर्छ, तपाईँ नै भन्नुहोस् त।
बालेन्द्र शाहले छिद्र छिद्र बुझ्या छ नेपालको विषयमा,
अब यी जन्मेर हुर्किया मान्छे अवश्य बुझ्छन् नि। फेरि उनलाई पढ्दै हेर्दै बुझ्दै आउँदा 3 वर्ष चाहिँ नि नगरपालिकामा बसे अनुभव त भइहाल्छ
उनले गरेका डिसिजनहरूलाई लिएर चाहिँ पछिल्लो समय उहाँले बुझेकै रहन्छ, यस्तो पनि हुन्छ, पोलिटिक्स यसरी चल्छ भनेर पनि भन्छन् नि त।
होइन। यहाँ पोलिटिक्स भने
किनभने पोलिटिक्समा त तपाईँको चाहिँ सिद्ध्याइहाल्ने भन्ने चिज हुँदैन होइन, कोही पनि तपाईँको चाहिँ शत्रु पनि हुँदैन, कोही मित्र पनि हुँदैन भन्ने किसिमका चर्चाहरू छन्। यो चाहिँ एकदमै यो पुरानोलाई चाहिँ सिद्ध्याउनै पर्छ, पुरानाले नै हो सबै चिज बिगारेको भन्ने किसिमका कुरा गरेर पनि अलिकति हुँदैन कि सबैलाई साथै लिएर जाने प्रयास चाहिँ गर्नुपर्छ पनि भनिन्छ नि।
साथै लिएर जानु पनि पर्छ हेर्नुहोस्। तर पुराना नेताहरू जो छन् उनीहरू चाहिँ नि करप्ट हुन्, भ्रष्ट हुन्, यिनीहरूलाई चाहिँ कारवाही चाहिँ गर्नु,
नेता मात्र होइन, त्योसँग जोडिएका सिस्टममा त्यो त्यति बेलाको सिस्टमसँग जोडिएका हरेक।
त्यो मान्छेहरूलाई छानबिन त गर्नुपर्छ हेर्नुहोस्। यस्तै मान्छेलाई सधैँ यो फोहोरलाई सँगै लिएर हिँड्नु त कहिले सुधारै हुँदैन। नेपालको चाहिँ अवस्था यस्तो नाजुक छ, अन्तर्राष्ट्रिय चाहिँ नेपालको बदनाम छ, अर्थतन्त्र डामाडोल छ होइन। यो रातारात चाहिँ यो तपाईँले जुन व्यापारी कुरा गर्नुभयो, यहाँ केही बिचौलिया व्यापारीले 80-90 अरब रुपियाँ अपचलन गरेको छ राज्यको। जस्तै अहिले तपाईँको भट्टकै कुरा हुन्छ भने सारातिर को हो त्यो भट्ट भन्ने होइन, सामान्य एउटा व्यापारी नै हो। त्यो बिचौलियाले नीतिगत भ्रष्टाचार गरेर देशलाई तहस नहस बनाएको छ। अब उमाथि कारवाही हुने कि नहुने? अब उसलाई कारवाही गर्दाखेरि त जम्मै जोडियो नि त, न्यायालय पनि जोडियो, प्रशासन पनि जोडियो, सचिव पनि जोडियो, मन्त्री पनि जम्मै जोडियो। कति मान्छेलाई उसले चाहिँ त्यो हात ल्याएर छ भन्नु त, सबै मान्छेलाई सेयर दिएको, सबै मान्छेलाई चाहिँ उसले आफ्नो चाहिँ प्रब्लममा पारेको छ। हो, यस्ता खालका बिचौलियाले गर्दा साँच्चीकै उद्योगपति पनि अगाडि आउन सकेनन्। उद्योग गर्छु देशभित्र केही गर्छु भन्ने मान्छेले गर्नु मौका पाएन, किनभने ब्याङ्क पनि यिनीहरूसँग भयो, सरकार पनि यिनीहरूसँग भयो, अनि राजनीतिक दल प्राप्त भएर देशमा आफ्नै किसिमको चाहिँ एउटा डिप स्टेट चलाइसकेपछि मुलुक फेलियर स्टेटमा गयो।
त्यो वातावरण मुक्त हुनको लागि पनि हामीले जुन किसिमको अहिले बालेन सरकारको नेतृत्वले प्रयत्न गरेको छ, जसरी सम्पत्ति सदनको कुराहरू आएको छ, जसरी सिआइबी अगाडि छ, यसलाई त सकारात्मक रूपमा लिनु पऱ्यो नि।
हुन्छ प्रकाश सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार आइदिनु भयो, धन्यवाद यहाँलाई।
ल, मलाई यो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस् धन्यवाद। दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।